बागमतीका मेयर भरत थापालाई 8 वर्ष कैद र 10 करोड जरिवाना। भ्रष्टाचारका दुई मुद्दामा दोषी ठहर भएका बागमती नगरपालिकाका निलम्बित मेयर भरत थापालाई विशेष अदालतले 8 वर्ष कैद र 10 करोड रुपैयाँ जरिवाना तोकेको छ। विशेषका अध्यक्ष टेकनारायण कुँवर, मुरारी बाबु श्रेष्ठ र विदुर कोइरालाको बिहिबारको इजलासले मेयर थापासहित विमल कुमार पोखरेल र सागर पौडेललाई जनही 8-8 वर्ष कैद र 10 करोड 9 लाख 78,299 रुपैयाँ जरिवाना तोकेको हो। पोखरेल तत्कालीन प्रमुख प्रशासकीय अधिकृत हुन् भने पौडेल नगरपालिकाका योजना शाखा प्रमुख तथा इन्जिनियर हुन्। थापा विरुद्ध गैरकानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको भने 27 चैत 2080मा हानि नोक्सानी गरेको अभियोगमा 29 जेठ 2081मा दुई मुद्दा दायर भएका थिए। मेयर थापाका साथै पोखरेल र पौडेलले 30 करोड 29 लाख रुपैयाँ भन्दा बढीको नदीजन्य पदार्थको नोक्सानी गरेको ठहर भएको छ। गत बुधबार विशेषले गैरकानुनी सम्पत्ति आर्जन मुद्दामा आंशिक ठहर तथा हानि नोक्सानीमा कसुर कायमको फैसला गरेकोमा आज सजाय निर्धारण गरेको हो।